अध्यक्षज्यू, अब आज हामी सिलिचुङको टपमा आइपुगेका छौँ अनि हामीले यहाँ चाहिँ एउटा हाम्रो विशेष गरेर सिलिचुङको सांस्कृतिक विशेषता अनुसार सिलिचुङलाई हाम्रो किराँतीहरूले र आम अन्य समुदायले पनि जुन हिसाबले मानिरहनु भएको छ त्यही अनुसार हामीले एउटा यसमा विशेष संरचना पनि बनाउने, पूजाथान बनाउने हाम्रो लक्ष्य छ। अब यो बनाउने क्रममा हजुरले आज शिलान्यास पनि गरिसक्नुभयो। हजुरलाई यो विषयमा समग्र साल्पा सिलिचुङको विषयमा र यसलाई चाहिँ पर्यटकीय गन्तव्य बनाउने विषयमा यहाँको अहिलेसम्मको कामलाई यहाँले कसरी लिनुभएको छ र अब कसरी अगाडि बढ्दा ठिक हुन्छ होला भन्ने यहाँलाई लागेको छ, छोटो हजुरको भनाइ राखिदिनु भयो भने आम विश्वभर रहनुभएका किराँत लगायत अन्य समुदायका लागि पनि एउटा गतिलो म्यासेज हुने थियो। हजुरले हजुरको कुरा सेयर गरिदिनुहोस् न गाउँपालिका प्रमुख भएको हैसियतले। हजुर
हस् हस्, धन्यवाद सर। यो भोजपुरको साल्पा सिलिछो गाउँपालिका वार्ड नम्बर 5 अन्तर्गत पर्ने साल्पा र सिलिछो जो चाहिँ प्राकृतिक हिसाबले अत्यन्तै सुन्दर छ र धार्मिक हिसाबले सबै जात जाति समुदायहरूले एउटा साझा आस्थाको केन्द्रको रूपमा मानेर आएको छ।
हजुर हजुर
तर त्यति मात्र नभएर चाहिँ यो संस्कृतिसँग पनि जोडिएको छ। यो संस्कृति भन्नाले मुन्दुमी संस्कृतिसँग जोडिएको छ। त्यसो भएकोले हामीले यो मुन्दुमी संस्कार र संस्कृतिलाई हामीले संरक्षण गर्नको निम्ति व्यक्तिगत तर्फबाट र यो स्थानीय सङ्घ संस्थाहरूको तर्फबाट सामान्य ढङ्गबाट संरक्षणको पहलहरू सुरु भएको छ। र त्यतिले मात्र होइन, म एउटा गाउँपालिकाको अध्यक्षको हैसियतले हामीले यो साल्पा र सिलिछोलाई जुन हाम्रो अस्तित्वसँग पनि जोडिएको विषय भएको कारणले, हाम्रो पहिचानसँग जोडिएको विषय भएको कारणले र त्यति मात्र नभएर हाम्रो यो चाहिँ अहिलेसम्म जे जति पनि हामीले अमूर्त ढङ्गबाट हामीले यो साल्पा र सिलिछोको प्रचार प्रसार गर्न मूर्त ढङ्गबाट गर्न सकिरहेका थिएनौँ र हामीले यसलाई मूर्त रूपमा प्रचार प्रसार गर्नुपर्ने अवस्था छ। र हामीले संस्कार र संस्कृति भावनाभित्र बोकेर हिँडौँ, तर हामीले हाम्रो पुस्तालाई हस्तान्तरण गर्नको निम्ति हामीले अबको हाम्रो संस्कारहरूलाई संस्कृतिहरूलाई प्रतीकको रूपमा र हामीले मूर्त रूपमा चाहिँ यो साल्पा सिलिछो क्षेत्रमा देखाउनु पर्ने आवश्यकता महसुस भएको छ। र त्यसैले हामीले अहिले गाउँपालिकाको कार्यपालिकाको बैठक पनि हामीले साल्पा र सिलिछो क्षेत्रमा सम्पन्न गरेका छौँ। त्यति मात्र होइन, अन्तर्पालिका बैठक पनि सम्पन्न गरेका छौँ र 24 बुँदे सङ्कल्प पत्र पनि तयार गरेका छौँ। त्यो सङ्कल्प पत्र र यो हाम्रो भेलाहरूले, यो हाम्रो बैठकहरूले र हाम्रो आवाजहरूले जहिले पनि यो साल्पा र सिलिछोभित्र रहेका हाम्रो मुन्दुमी संस्कार र संस्कृतिलाई जगेर्ना गरेर जानुपर्छ भनेका छौँ। र जगेर्ना मात्र होइन, यसलाई विश्व दुनियाँमा प्रचार प्रसार गर्नुपर्छ र दुनियाँका किराँती समुदायको सबैभन्दा ठुलो आस्थाको धरोहरको केन्द्रको रूपमा विकास गरेर जानुपर्छ भनेका छौँ। र हामी सम्पूर्ण स्थानीय सरकारहरूसँग, हाम्रो आसपासका जिल्लाका सरकारहरूसँग, प्रदेश सरकार, केन्द्रीय सरकारहरूसँग र अन्तर्राष्ट्रसँग पनि हामीले अन्तर्राष्ट्रिय समुदायहरू अथवा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग पनि हामीले यसलाई प्रवर्धन गर्नको निम्ति चाहिँ हामीले पहल कदमी गराएका छौँ। सर,
हजुरहरूको गाउँपालिकाले अब यसमा थप यो यसलाई विकास गर्नको लागि पनि यहाँहरूले चाहिँ थप केही यहाँहरूको बजेटको व्यवस्थाहरू पनि केही गर्नुभएको छ?
के आयो?
हजुर,
हजुर, हामीले विगत वर्षहरूमा पनि केही बजेटहरू यो साल्पा सिलिछो संरक्षणका निम्ति, विकासका निम्ति विनियोजन गर्ने गरेका थियौँ र आगामी दिनमा यसलाई थप प्रचार प्रसारको निम्ति हामीले चाहिँ यो साल्पा सिलिछो क्षेत्रको चाहिँ एउटा भिडियोहरू पनि हामीले निर्माण गरेका थियौँ विगतमा। अहिले पनि त्यो काम गरिरहेका छौँ। र अझ हामीले नबुझेको के भने यहाँ अत्यन्तै जैविक विविधताको चाहिँ खानी पनि भएको कारणले हामीले जैविक विविधता सम्बन्धी अध्ययन गर्नको निम्ति गाउँपालिका यसको निम्ति पनि हामी तयार चाहिँ हुनुपर्ने आवश्यकता महसुस गरेका छौँ।
धन्यवाद हजुर। छोटो यहाँको प्रतिक्रिया, यहाँको भनाइ, यहाँको प्रतिबद्धताको लागि धन्यवाद। यहाँ मौसमले अलिकति साथ दिएको छैन अनि यहाँ चाहिँ धेरै भुसुनाहरू पनि लाग्ने भएको हुनाले गर्दाखेरि हाम्रो अध्यक्षज्यूलाई नै अलिक गाह्रो भयो बनाइरहेको छ भुसुनाले। यद्यपि हामी आज चाहिँ एकदमै हाम्रो ऐतिहासिक काम सुरु गरेका छौँ र करिब करिब हाम्रो 22वटा कन्ट्रीमा रहनुभएका सम्पूर्ण किराँतीहरूको प्रतिनिधित्व गर्दै आज हामीले एउटा सानो काम चाहिँ सुरुवातको लागि हामीले काम गरेको छौँ। हाम्रो अध्यक्षज्यूले नै यसको उद्घाटन गर्नुभएको छ। यो उद्घाटन कार्यक्रममा यसरी आइदिनु भएर हामीलाई हौसला प्रदान गरिदिनु भएको छ। सम्पूर्ण विश्वभरि रहेका किराँतीहरूलाई यहाँले चाहिँ उत्साह जगाइदिनु भएको छ। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र हाम्रो माङपा जसले हाम्रो लागि रातभरि जागा बसेर उहाँले हाम्रो लागि चाहिँ साल्पा सिलिचुङसँग वर मागिदिनु भएको छ। उहाँले हाम्रो कुन ठाउँमा काम गर्दाखेरि ठिक हुन्छ भनेर उहाँले सबै कुरा जोखानाहरू पनि हेरिदिनु भएको छ हाम्रो मुन्धुमी विधि अनुसार। अनि हामीलाई सबै किराँतीहरूको लागि र अन्य समुदायको लागि पनि सुब्बे फाबे होस्, सबैको चाहिँ कल्याण होस् भनेर उहाँले वर मागिदिनु भएको छ। यहाँ दुवै हाम्रो माङपालाई पनि धेरै धेरै धन्यवाद दिँदै र हाम्रो अध्यक्षज्यूलाई धन्यवाद दिँदै हामी बिदा लिन चाहन्छौँ यहाँहरूसँग। धन्यवाद हजुर।
हस्, धन्यवाद।
हस्, धन्यवाद। सेवा हजुर। हस्।